मसिनो त्यो बानी काटेको गोला नै उठाएर ल्याएर हामीले कुखुराको भर्खर निकालेको चल्लाहरूलाई खुवाउँछौँ। भर्खरको कलिलो खुवाउँदाखेरि तिनले त्यो भित्र टोक्न सक्छ, के अरे तातोमा उ गरेर हल्का मारेर दिनुपर्छ। अलिक बढेपछि चाहिँ यिनीहरूले पचाउन सक्छन्, खान सक्छन् र एकदम प्रोटिनको मात्रा पुरा गर्ने भएको हुनाले त्यो खानामा चाहिँ यसले अरू चिजभन्दा यसले प्रोटिनको आपूर्ति गर्ने भएर हामी ल्याएर दिन्छौँ। यो दिएको कुखुराहरू चाहिँ एकदमै राम्रो सन्तुलित दानाभन्दा यसले एकदम छिटो बढाउँछ क्या। त्यस कारणले हामीले धमिरो ल्याएर खुवाउने गर्छ।
हजुर।
त्यो सधैँ त पाइँदैन, तर यो वैशाखदेखि वैशाख जेठ असार साउनसम्ममा यिनीहरूको वृद्धि हुन्छ। जाडोको बेलामा त्यति गोला त पाइन्छ, त्यति यिनीहरूले त्यो सन्तान उत्पादन नगर्दा रहेछन्। यो बेलामा सन्तान उत्पादन गर्छन् र खान्छन्। र हामीले कमिलाको गोला पनि ल्यायो महेन्द्रजी। कमिलाको त्यो जुन कमिलाले विभिन्न किसिमको रोग ल्याउँछ नि यो बोट बिरुवाहरूमा, त्यसले गोला लगाएको हुन्छ। त्यसलाई पहिला डढाउने, त्यो भित्र यिनीहरूको राम्रो राम्रो लार्भाहरू हुँदो रहेछ, त्यो पनि यसरी नै खान्छ।
हजुर।
त्यसमा प्रोटिनको मात्रा कति थाहा छ, थाहा छैन। धमिरोमा चाहिँ एकदम राम्रो हुन्छ भन्न थाहा सुनिएछ, त्यसैको आधारमा खुवाउँछौँ। अब बुढापाकाले खुवाउने गरेको हाम्रो यो वैज्ञानिक अनुसन्धानले कति प्रमाणित गरेको छ त्यो हामीलाई थाहा छैन, तर पुर्खौँदेखि चलिआएको रीतिले गर्दा, चलनले गर्दा हामी त्यसो गर्छौँ।
हजुर।
र ल धमिरो खुवाऊ बाबु, यसले छिटो बढाउँछ भन्नुहुन्छ बुढापाकाले, त्यही ढङ्गले काम गर्छौँ हामी। यता आइज, यता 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 यता।